कृष्णका सखाहरू पनि बैल गाडीमा बसेर जाँदैछन्, गोपिनीहरू टाढामा बसेर आँसु पुस्दै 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 कृष्णलाई रुमाल हल्लाएर बिदाई गर्दैछ। भगवान दुई दिनको कुरो त हो नि, महोत्सव हेर्न जान लागेको सधैँको लागि हो। गोपिनीहरूलाई थाहा छ कृष्ण आउँदैनन्, भित्री मनबाटै यस्तो शङ्का लागिसकेको। कृष्ण जानुभयो। जब अक्रूरजीले भगवान श्री कृष्णलाई मथुरापुरीमा पुर्याउनु भयो, मथुरापुरी यस्तो सजाइएको छ हेर्नु, कृष्ण आउँदैछन् भन्ने खबर त्यहाँ पहिल्यैदेखि छ, कृष्णको चर्चा पहिल्यैदेखि सुनेका छन् नि त। जसको धेरै प्रख्यात छ जो व्यक्ति, त्यो हाम्रो नगरीमा आयो भने हामी कसरी उर्लेर आउँछौँ हेर्न कस्तो रहेछ, आश्चर्य छ। जसले आश्चर्य लाग्दा कार्यहरू गरेको छ, लीलाहरू गरेको छ। जन्मिएको 6 दिनमा पुतनालाई मार्न सक्ने, शकटासुरलाई मार्न सक्ने, अघासुरलाई मार्न सक्ने, बकासुरलाई मार्न सक्ने, 7 ठाउँ ठाउँमा द्वारहरू बनाइएका छन्, गेटहरू बनाइएका छन्, स्वागत द्वार, अनि आफ्नो घरको अगाडि रङ्गवली बनाइएका छन्, सडक सफा पारिएका छन्, धोइएका छन्। एउटा दुलहीलाई विवाहमा कति सजाइन्छ, मथुरा नगरीलाई त्यसै गरी सजाइएको छ। ददर्शतां स्फाटिक तुङ्ग गोपुर द्वाराम बृहत् कपटपाक तोरणम। प्रत्येक द्वारमा तोरणहरू लगाइएका छन्। हामी लगाउँछौँ नि तोरण। तोरण भनेको लता पातहरू लगाएर गेटहरू सिँगार्छौँ। प्रत्येक गेटमा कलशहरू राखिएका छन् कृष्णको स्वागतका निमित्त। र यसरी भगवान श्री कृष्णलाई आएपछि नर नारीहरूले जय जयकार गरेका छन्। श्री कृष्णचन्द्र भगवानको चित्त चोर कृष्णको त्यहीदेखि कृष्णको नाम चित्त चोर पर्यो।
जय हो।
चित्तलाई चोरे कृष्णले, दही त चोर्थे, माखन त चोर्थे, अब गोकुलका नारीहरूका हृदय त चोर्थे, गोपिनीहरूका सारी त चोर्थे, अब मथुराका नर नारीका चित्तलाई पनि चोरे, हृदयलाई चोरे। मन मुटु आफ्नो ठाउँमा छैन, कृष्णले लगिहाले। कृष्णकोतिर जो हेर्छन् कृष्ण त्यतातिर हेरेर यसो मुसुक्क मुस्कान गरिदिन्छन्। मुस्काउने बित्तिकै सारा सुध बुध हराउँछ, बुद्धि कता हराउँछ कता हराउँछ। कृष्णले हाँस्यो भने सारा कुरा बिर्सिन्छन् सबै मान्छे। त त्यसकारण कृष्णको नाम चित्तचोर परेको छ। र अब अक्रूरजीले श्री कृष्णलाई ल्याएर मथुरा नगरीको बीचमा छोडिदिनुहुन्छ। भगवान कृष्णका मित्रहरू छन्, साथीहरू साथमा ग्वालबाल, र तिनले आफ्नो शरीर हेरे। अब सहरका केटाकेटीहरूसँग आफ्नो तुलना गर्न थाले ती गाउँका बालकहरूले। हे कृष्ण, हामीलाई त तिमीसँग हिँड्न लाज लाग्यो है। किन? किनकि हेर त, यी सहरमा यी साना केटाकेटीले कति राम्रा लुगा लगाएका छन्, हामीसँग त लुगै छैन। एउटाले भन्यो मेरो त च्यातिएको छ भाइ, यो टालो हालेको छ, कसरी जाने हो महोत्सवमा, लाज लाग्यो। ग्वाल बाल त्यसै भागेर आएका थिए नि, नजाऊ है नजाऊ भन्दा पनि केटाकेटी हुन्छ नि, राम हेर्न नजाने नजा, धेरै टाढा छ हराउला, शिवरात्रिको त्यत्रो मेला छ हराउला भने आमाले भन्छन् घरमा गाई चराउन गएको हुन्छ, त्यहीबाट भागिहाल्छ साथीहरूको साथमा राम हेर्न। हातमा एउटा पैसा हुँदैन, दौडेर गइहाल्छ। ठुला मान्छेहरू गएको देख्छ, पछाडि लागेर दौड्यो। त्यसै गरी ती ग्वाल बालहरू पनि कृष्णको साथमा दौडेर आएका थिए। लाज लाग्यो, अब आफ्ना लत्ता राम्रा देखेनन् र भने हे कृष्ण, हामीलाई त लाज लाग्यो है, तिमीसँग हिँड्न सक्दैनौँ। भगवान्ले भन्नुभयो चिन्ता नगर, किन यो मथुरापुरी त मेरो मामा घर हो नि, मेरा मामा छन्, म मागुला नि, के चिन्ता गर्छ, ननगर आएको हो तिमी। रजकं कश्चिदायान्तं रङ्गाकारं गदाग्रज। यहाँ कंस मामाका धोबी छन्, जहाँ कंसका लुगा धोइन्छन्। तिमीलाई मिल्ने एक दुईवटा लुगा त कति छन् कति छन् त्यहाँ, एक दुई दिइहाल्छन् नि। धोबी ठाउँ जानुभयो कृष्ण। हे धोबी मामा, यी मेरा साथीहरूका निमित्त केही वस्त्र दिनुहोस्, बिचरा ग्वाल बाल गरिब छन्, यसो महोत्सव हेर्न आएका लाज लागेर यिनलाई महोत्सव हेर्न राम्रा लुगा दिनुहोस्। अब राजा महाराजाले लगाउने महँगा महँगा लुगा एउटा सानो ग्वाला गोठालाले माग्न थाल्यो। धोबीलाई रिस उठ्यो। कृष्णलाई पिट्नको निमित्त दौडेको थियो, बलरामले एक मुष्टि हानेका थिए, त्यही खसियो जमिनमा। अरू ती जो धोबीका साथीहरू थिए भागे। अब ओहो, ज्यान बचाउनु पर्छ, यी त सामान्य व्यक्ति होइन। धोबी आइरन गर्दै थियो, कंसका लुगामा भाग्यो, कता भाग्यो त्यो लुगा छोडेर। कृष्णले भने जसलाई जति चाहिन्छ लगाओ, जुन जुन लुगा मनपर्छ लगाओ। कहाँ त्यत्रो मोटे महाराज, कंसका लुगा ती साना 5-6 वर्षका केटाकेटीलाई के हुन्थ्यो र? लगाएका पुरा सडकमा झाडु लगाए जस्तो हुन थाल्यो। हे कृष्ण, योभन्दा त बरु यी लुगा नलगाएको भए हुन्थ्यो। लुगा पनि नयाँ लुगा भएर हुन्छ, चिटिक्क शरीरमा मिल्दो छ भने पो राम्रो देखिन्छ। अरूको कसैको चोरेको लुगा के राम्रो हुन्छ, आफैले सिलाएको आफ्नो फिटिङ नमिल्ने। कृष्णले भने यसको पनि समस्या समाधान गर्छु। त्यहाँ नजिकै एउटा टेलरको दोकान थियो, टेलर थिए। हे टेलर मामा, दर्जी मामा, मेरा साथीका यी लुगा ठिक गरिदिनु। जो आज्ञा प्रभु, हात जोडे। भगवान कृष्णले टाउकामा हात राखिदिनु भयो। कृष्णको आशीर्वाद टेलरहरूले अहिले पाएका छन्। ल हेर्नु, सबभन्दा धनी तिनै छन् अहिले। बाफ रे बाफ, कति कमाउँछन् टेलरहरूले, कृष्णको आशीर्वाद हो, तिनीहरूमाथि कृष्णको आशीर्वाद छ। सयाचितो भगवता परिपूर्णेन सर्वता साक्षेपं रुषितं प्राह फिद्यो राज्ञ सुदुर्मदः। हे कृष्ण, लुगा पनि भए, फिट पनि भए, तर ननुहाएको धेरै दिन हातमा गोबर लागेको छ, बिहान गोबर उठाएर आएको गोबर गनाइराखेको छ। कस्तो गनाउने शरीर। स्नानेन शुद्धिर्न तु चन्दनेन। शरीर नयाँ लुगा लाउने बित्तिकै थोडी नयाँ हुन्छ, शरीरको दुर्गन्ध थोडी जान्छ नयाँ लुगाले। यसको चिन्ता नगर, रोका तिमीहरूलाई सेन्ट हालिदिन्छु। महाराज कंसले लगाउने जुन सुगन्धित चन्दन थियो त्यो चन्दन लेपन गरिदिनु भयो। गलामा माला पनि चाहियो, माला छैन। महाराज कंसको घरमा दरबारमा जुन माला जाँदै थिए ती मालाकारसँग गएर भने मेरो मित्रहरूको गलामा माला लगाइदिनुहोस् न एउटा। माला पनि प्राप्त गरे। बडा खुसीले उमङ्गका साथ कृष्णका साथमा यज्ञ महोत्सवको स्थानतिर लागे। कंसले पहिल्यैदेखि तयारी गरेर त्यहाँ हात्ती राखेका छन्, कुवलया पीड हात्ती, त्यो बौलाहा हात्ती छ, त्यो बौलाहा हात्तीबाट कुल्चाएर मार्छु कृष्णलाई भनेर राखेको थियो गेटमा। कृष्णले भन्नुभयो, हे माउते मामा, हामी महोत्सव हेर्न आएका टाढाबाट, भित्र धेरै डान्स हुन थालिसक्यो, नृत्य हुन थालिसक्यो, हामीलाई पनि जान दिनुहोस् न। कति राम्रो भजन कीर्तन भइराखेको छ भित्र, जानिदिनुहोस्। जहाँ जहाँ कृष्ण गए त्यतै त्यतै लैजान्छ, जहाँ बलराम गए त्यतै त्यो बौलाहा हात्ती लिन थाल्यो। बलरामको पालो रिस उठ्यो, त्यो हात्तीको सुँड पक्रेर पोल घुमाएर भुइँ फालेका थिए। हात्ती माउते दुइटै स्वाहा। श्रीकृष्णको जय जयकार गरे साथीहरूले, श्रीकृष्ण चन्द्र भगवानको साह्रै जय जयकार गर्न लागेका छन्। जब भगवान श्रीकृष्ण जहाँ यज्ञ महोत्सव चलिरहेको थियो, धनुर्यज्ञ, एउटा ठुलो धनुष थियो, भगवान शिवले दिनुभएको धनुष। कंसले शिवको तपस्या गरे, हे प्रभु म कहिले मर्छु भनेछ कंसले। अब कहिले मर्छस्, अब तेरो दिन त तोक्न मिल्दैन।
एउटा धनुष दिनुभएछ। यो धनुष जहिले टुट्छ त्यो दिन त मर्छ, जसले टुटायो त्यसले तँलाई मार्छ। त्यो धनुष यज्ञ लागिरहेको थियो। भगवान जानुभयो, यसो तानो चढाउनु भएको, प्याट्ट दुई टुक्रा भयो। कंसले आवाज सुन्यो, अब मेरो काल यही हो आयो। डरायो कंसले। कंसले आफ्ना सैनिकहरूलाई सजग गरायो, आयो मेरो काल, सावधान, एकदम अटेन्सन। कंसले आफ्ना सैनिकहरूलाई सावधान गरायो। र त्यहाँ कंसका जुन अङ्गरक्षक थिए, चाणुर र मुष्टिक सबैभन्दा बलवान, ती चाणुर र मुष्टिकलाई कृष्णसँग लड्नको निमित्त पठायो। त्यहाँ थुप्रै दर्शकहरू थिए, नरनारीहरू थिए। प्रत्येकले कृष्णलाई अलग अलग नजरबाट हेरिरहेका थिए। आमाहरूले कृष्णलाई आफ्नो छोराको जस्तोको रूपमा हेरे, हजुर आमाहरूले आफ्नो नाति जस्तो ठाने। जो त्यहाँ उपस्थित सन्त महात्मा योगीजनहरू थिए तिनले ईश्वर हुन् भन्ने सोचे। जो साना केटाकेटी थिए आफ्नो साथी जस्तै मान्न थाले कृष्णलाई। तर महाराज कंसले आफ्नो काल यही हो भन्ने कुरो देखे। त्यहाँ उपस्थित कंसका अङ्गरक्षकले यो बलशाली हो, अब योसँग लड्नका निमित्त आए कृष्णसँग। भगवान कृष्णले भन्नुभयो, न बाबा न, म त लड्न सक्दिनँ। तिमी कहाँ यति मोटा मोटा तिम्रा हात छन्, यति मोटा मोटा तिम्रा तिङ्रा छन्, हामी त साना 5-6 वर्षका केटाकेटी, हामीसँग लड्नको निमित्त त्यस्तै केटाकेटी पठाउनुहोस्, हामी लड्छौँ। चाणुरले भन्यो, राजालाई खुसी पार्नुपर्छ प्रजाले आफ्नो कला देखाएर, तिमी लड हामीसँग। कृष्णले भन्नुभयो, हामी भुस्तिङ्ग्रेसँग लड्न सक्दैनौँ, तिमीहरू त भुस्तिङ्ग्रे, यत्रा यत्रा त तिम्रा छन्, तिम्रा पाखुरा छन्, तिमीहरूले हान्यो भने त हामी चटनी हुन्छौँ, लड्न सक्दैनौँ हामी। चाणुर भन्छ, न बालो न किशोरस्तम बलश्च बलिनाम बलः। तिमी बालक होइनौ, तिमी किशोर होइनौ, तिमी शक्तिशालीमा पनि शक्तिशाली हौ, बलशालीका पनि बलशाली हौ तिमी। त्यसैले तिमी हामीसँग लड, हामी लड्न सक्दैनौ। त्यहाँ कतिपय थिए जो भगवानलाई राम्रो नजरले हेर्थे, आफ्नो छोराको दृष्टिले, आफ्नो नातिको दृष्टिले, आफ्नो सखाको दृष्टिले हेर्थे। तिनले भने अन्याय भयो है, अन्याय भयो। कति अन्याय भयो भन्ने आधा उठे, यस्तो के हेर्नु, यो अन्याय भयो, योसँग लडाउँछन् कृष्णसँग यत्रा यत्रा ठुला मान्छेलाई। कृष्णलाई झम्टिहाल्यो चाणुरले, बलरामलाई झम्टिहाल्यो मुष्टिकले, घमासान युद्ध भयो। भगवान श्रीकृष्णले चाणुरलाई भुइँमा पछार्नु भयो, चाणुर मरिहाल्यो। बलरामजीले एक मुष्टिक त्यो मुठीलाई मुष्टिक हान्नुभयो, त्यो मुष्टिकलाई जमिनमा आधा शरीर त जमिनमा गाडिएर मरे। अब त्यसपछि महाराज कंसले सोचे, अब मेरो अन्त्य हुने निश्चय भयो, किनकि मेरा अङ्गरक्षक पनि मरिहाल्यो, जसको विश्वास मलाई थियो सबैभन्दा बढी। आधा प्राण कंसको उडिसकेको थियो त्यतिखेरै। भगवान श्रीकृष्ण मुरुक्क उफ्रेर मञ्चमा पुग्नुभयो। महाराज कंस सिंहासनमा बस्नुभएको थियो, कपाल तान्नुभयो। अरे छोरा दुख्यो दुख्यो, कपाल दुख्यो। हो र, कपाल दुख्छ? मेरी आमालाई सम्झिनुहोस् त, आजभन्दा 10 वर्ष अगाडि मेरी आमालाई तपाईँले यसै गरी कपाल तान्नु भएको थियो होइन? छोडा भान्जा छोडा, मैले गल्ती गरेँ। भगवानले कपाल तानेर त्यो सिंहासनबाट तल खसाउनु भएको थियो। कंसको प्राण त अघि नै अब सुतबुत अघि सिद्धिसकेको थियो। अहिले प्राण अन्त भयो। श्री कृष्णचन्द्र भगवानको, श्रीमद्भागवत महापुराणको
जय हो। तार्नु भयो पार कंसासुर मामालाई, तार्नु भयो पार कंसासुर
ताली ताली ताली।
तार्नु भयो पार कंसासुर मामालाई, तार्नु भयो पार कंसासुर मामालाई, तार्नु भयो पार कंसासुर मामा, तार्नु भयो पार कंसासुर मामालाई, तार्नु भयो जान्छौ कृष्ण उतै हेरौँला मथुरामा जान्छौ कृष्ण उतै हेरौँला वृन्दावनमा गाई बच्चा निकलले चराउला कंसासुर मामालाई तार्नु भयो पार कंसासुर मामा तार्नु भयो पार कंसासुर मामालाई तार्नु भयो पार कंसासुर मामालाई तार्नु भयो पार कंसासुर मामालाई कंसासुर मामालाई तार्नु भयो पार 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 कंसासुर मामा तार्नु भयो पार कंसासुर मामालाई तार्नु भयो पार कंसासुर मामा तार्नु भयो पार कंसासुर मामालाई। हरि पहिला चोटि निम्त आयो त्यो मामा घरैमा, पहिला चोटि निम्त आयो त्यो मामा घरैमा, वृन्दावनमा गाई बाछा छन् तिम्रै भरैमा, नारायण नजपे तरिँदैन पार, नारायण तरिँदैन पार, नारायण नजपे
तरिँदैन पार, नारायण नजपे तरिँदैन पार, नारायण तरिँदैन पार, नारायण नजपे तरिँदैन पार, नारायण
श्री राधे हे भगवान तरिँदैन पार, नारायण हात माथि ताली तरिँदैन पार, नारायण नजपे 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 तरिँदैन पार, नारायण नजपे। हरि गोकुलका कृष्ण आए चन्द्र झैँ सुटुक्क मथुरामा हात्ती माउते पारिदिए भूतुक कंसासुर मामालाई तार्नु भयो पार